दर्शकवृन्द, तपाईहरूलाई जनसरोकार कार्यक्रममा स्वागत छ र आज जनसरोकार टोली पेदोङ स्थित मेरोङमा आइपुगेका छौँ र यहाँ मनी ट्रस्टको पहलमा कार्पेट वेभिङ सेन्टरको उद्घाटन हुन गइरहेको छ र आज जनसरोकारमा विशेष प्रस्तुति कार्पेट वेभिङ सेन्टरको उद्घाटन र यसले क्षेत्रवासीहरूलाई कतिको फाइदाजनक हुन जानेछ है, यस विषयमा हामी कुराकानी गर्नेछौँ। साथै यो कार्पेट वेभिङ सेन्टर को जुन चाहिँ उद्घाटन छ यसबारेमा हामी आज विस्तृत रूपमा हेर्नेछौँ।
परम्परागत हातेतानको प्रविधिबाट तयार पारिने कार्पेट बुनाई केन्द्र आजदेखि पेदोङमा आरम्भ भएको छ। सामाजिक संस्था मनी ट्रस्टले Employment Opportunity for Livelihood Sustainability पहल अन्तर्गत पश्चिम बङ्गाल खादी अनि भिलेज इन्डस्ट्री बोर्डको सहयोगमा कार्पेट बुनाई केन्द्र सञ्चालनमा ल्याएको छ। यसअघि ट्रस्टले दार्जिलिङ अनि कालेबुङ जिल्लाका 15वटा विभिन्न ठाउँहरूमा हातेतान प्रशिक्षण केन्द्रहरू सञ्चालनमा ल्याएर हातेतानद्वारा तयार पारिएका विभिन्न लुगाहरू उत्पादन गर्न सुरु गरिसकेको छ। यसै क्रममा आज ट्रस्टले पहिलोचोटि कालेबुङमा 40 जना महिलालाई लिएर कार्पेट बुनाई सुरु गरेको हो। आज एउटा औपचारिक कार्यक्रममा क्षेत्रका साङछेन दोर्जी गुम्बाका खेम्पो उगेन वाङचुकको बाहुलीबाट प्रशिक्षण केन्द्र उद्घाटन गरिएको थियो। कार्यक्रममा प्रमुख रूपमा उपस्थित खेम्पो उगेन वाङचुकले बौद्ध धर्म परम्परा अनुसार पूजा अर्चना गरेपछि रिबन काटेर केन्द्रको उद्घाटन गरिएको थियो। यस अवसरमा विशिष्ट अतिथिका रूपमा समाजसेवी ज्योति कार्की एवं विकास विशेष अतिथिका रूपमा आरडी भोटिया उपस्थित थिए। कार्यक्रममा मनी ट्रस्टका chairman Subhash M Singh, CEO Reshma Rai Singh, manager Pankaj Dahal आदि उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले ट्रस्टको अभियानबारे जानकारी गराउँदै ग्रामीण स्तरका महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले हातेतान प्रशिक्षण केन्द्रहरू सञ्चालनमा ल्याएको बताए।
श्री आरडी भुटियाज्यू लगायत मनी ट्रस्टका ट्रस्टी श्री सिपी खतिवडाज्यू, श्री रिजवान रहमानज्यू, सँगै सिइओ रेशमा राई सिंह अनि ट्रस्टका जति पनि पदाधिकारीहरू छन् उहाँहरू सबै अनि विशेष गरिकन यहाँ हामी ट्रस्टलाई जुन आज यो कार्यक्रम गर्नको लागि जुन यो एउटा उहाँको नयाँ घर हामीलाई दिएर जुन चाहिँ एउटा सघाउ पुऱ्याउनु भएको छ, यहाँका घरका जो अब दिदी नै भनौँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि सबैलाई म स्वागत फेरि एकचोटि गर्न चाहन्छु र विशेष हाम्रो बेनिफिसियरिजहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र विशेष यो जुन चाहिँ आजको कार्यक्रम छ, यो कार्यक्रम ट्रस्टको Employment Opportunity for Livelihood Sustainability भन्ने जुन चाहिँ एउटा कार्यक्रम ट्रस्टले 2015देखि सुरु गरेको थियो र त्यो कार्यक्रम अन्तर्गत नै ट्रस्टले विभिन्न कालेबुङ अनि दार्जिलिङ जिल्लाका विभिन्न क्षेत्रहरूमा विशेष गरिकन गाउँ बस्तीमा हामीले एउटा हस्तशिल्प शिल्पकलालाई चाहिँ हामीले प्रोत्साहन गर्दै आइरहेको छौँ। र 2016देखि West Bengal Khadi and Village Industry बोर्डसँग हामीले जुन चाहिँ एउटा उहाँहरूलाई हाम्रो यो समस्याहरूलाई लिएर हामीले जुन चाहिँ एउटा डेपुटेसन दिएको थियौँ, त्यो अन्तर्गत नै उहाँहरूले हामीलाई कतिवटा के गर्ने भनेर उहाँहरूले हामीलाई एउटा सुझाव राख्नु भन्नुभएको थियो र त्यही अनुरूपै हामीले प्रोजेक्टहरू बनाएर विगत वर्ष तपाईँले यो 2017मा मार्चमा ट्रस्टले West Bengal Khadi and Village Industry बोर्डसँग जुन चाहिँ एउटा एमओयु साइन गर्यो र त्यही अन्तर्गतै ट्रस्टले दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको लगभग 40वटा जग्गामा हामीले एउटा ट्रेनिङ प्रोग्राम अर्गनाइज गर्ने है। र यो जुन चाहिँ एउटा हाम्रो गभर्मेन्टसँग जुन चाहिँ एउटा एग्रिमेन्ट भएको छ, त्यही अन्तर्गतै आज यहाँ 16वटा 15वटा हामीले अलरेडी कम्प्लिट, कतिवटा चलिरहेछ, कतिवटा कम्प्लिट भइसक्यो। र आज यहाँ पेदोङमा चाहिँ हामीले 16वा जुन चाहिँ सेन्टर छ, यसमा चाहिँ विशेष गरी हामीले प्रथमचोटि यो कार्पेट विभिङलाई हामीले प्रमोट गर्ने सोच राखेर हामीले यहाँ आजदेखि यो जुन चाहिँ carpet weaving training centre inaugurate गऱ्यौँ है। र विशेष हाम्रो यो जुन चाहिँ पहल इम्प्लोइमेन्ट अपर्च्युनिटी फर लाइभलीहुड सस्टेनेबिलिटीको विशेष पहल चाहिँ के हो भन्दा चाहिँ जो गाउँमा हाम्रो दिदीबहिनीहरू जो यो जुन चाहिँ कतिवटा काम कुरोहरू उहाँले जो चाहिँ अब काम कुरो गर्नु सक्नुभएको छैन है, माने घरमा त्यसै बसेर टाइम बिताइरहनु भएको छ। किनभने आजको दिनमा एउटा काम पाउनु भनेको एउटा धेरै कठिन कुरो हो, किनभने तपाईँहरूलाई विदित भएको कुरा हो, जति पनि सरकारी विभागहरू छ त्यो सबै सबै प्रायः अब भरिसकेको छ है। र अहिले जुन चाहिँ क्षेत्रीय प्रशासन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा पनि अब त्यहाँ कति चाहिँ मान्छे हाल्ने होइन, उहाँहरूको पनि एउटा सेचुरेट भइसकेको छ। र अब समय आएको छ हामीले स्वावलम्बी हुने है, आफै एउटा केही काम गर्ने, घरमै बसेर हुन्छ कि के गरेर हुन्छ। र यस्तो जुन चाहिँ West Bengal Khadi and Village Industry बोर्डको जुन चाहिँ एउटा रुरल क्राफ्ट हब भन्ने जुन चाहिँ एउटा प्रोजेक्ट छ, यो खादीकै एउटा पहल हो, West Bengal Khadi and Village Industry बोर्डकै पहल हो। र त्यो अन्तर्गत त्यो पहलले चाहिँ के भन्छ भनेदेखि लिएर गाउँमा जति पनि विशेष गरिकन बसोबासो जहाँनिर एउटा कुनै किसिमको एउटा तपाईँहरूलाई एउटा माने अपर्च्युनिटी छैन, के गर्नुको लागि केही छैन, र त्यस्तो जग्गाहरूमा गएर चाहिँ एउटा ग्राम उद्योगलाई नै है, गाउँमा बसेर नै कतिवटा यस्तो म्यानुफ्याक्चर गर्ने एउटा कुनै माने एउटा माने भिलेज इन्डस्ट्रिज भनौँ न, त्यसलाई प्रमोट गर्ने एउटा उहाँले पहल सुरु गरेको छ। र त्यही अन्तर्गतै ट्रस्टले पनि यहाँनिर अहिलेको गाउँ गाउँमा हामीले विशेष गरिकन यो जति पनि ट्रेनिङ प्रोग्रामहरू छ हामीले गाउँमा नै फोकस गर्दैछौँ। कारण किनभने सहर विकास बजारतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ धेरै धेरै अपर्च्युनिटीहरू हुन्छ, हो कि होइन भन्नुहोस् है त। बजारमा केही पनि सोचेर अगर मान्छेले केही गर्छु भन्यो भनेदेखि लिएर उहाँहरूले केही पनि गरेर खान सक्छ, तर जुन चाहिँ सहयोग सुजोग बस्तीमा छैन। किन आजको दिनमा तपाईँलाई याद छ खेतीपाती पनि हामीले गर्नु सकेको छैनौँ, कारण किनभने पानीको समस्या छ होइन। अब अहिले जुन चाहिँ यो कतिवटा रुखपातमा पनि किरा लागेर जस्तो सुन्तला आजकल हाम्रोमा हुँदैन होइन, र त्यसले गर्दा खेतीमा धेरै अब समस्या छ। र त्यसले गर्दा अब के गर्ने भन्दा चाहिँ बजारमा के चिजहरू चाहिएको छ। अब अहिले के छ भने विश्व नै अहिले पुरानो चिजमा है, ब्याक टु अब जुन चाहिँ ओल्ड अहिले हुँदैछ। अब हामीले एकदम डेभलप गरेर आयौँ, मेसिनमा लुगा बनाउनु थाल्यो, सब कुरो गर्यो, तर अब अहिले के भन्दैछ भने साइन्सले कि अब चाहिँ हातले बुनेको अर्ग्यानिक कुराहरू होइन, सिक्किममा अहिले हाहाकार भइरहेछ, तपाईँलाई याद छ कि छैन यहाँ है। सरकारले भन्दैछ बाहिरबाट ल्याएको जुन चाहिँ के अरे यो माने यो पेस्टिसाइडमा हालेर जुन चाहिँ हामीले उगाएको सागसब्जी सिक्किममा बिक्री गर्नु नदिने भन्दैछ। त्यसरी नै अब अहिले विशेष गरिकन फरेनमा चाहिँ एब्रोडमा चाहिँ के भएको रहेछ भन्दा चाहिँ एउटा मुहिम चलेको छ, त्यहाँ चाहिँ के भन्दैछ भनेदेखि चाहिँ मेसिनमा बनाएको लुगा उनीहरूले नलाउने है, केमिकलले जुन चाहिँ कलर गरेको लुगा उनीहरूले नलाउने। भन्नुको तात्पर्य चाहिँ यो हो कि जुन कुरा हामीले गर्नु सक्छौँ, हातले बुन्नु सक्छौँ होइन। अब यहाँ यति विघ्न हाम्रो विशेष गरिकन हाम्रो पहाडी क्षेत्रमा यो जस्तो अब तपाईँको फ्लोराहरू भयो, भन्नुको मतलब चाहिँ फुल रुखपातहरू छ जहाँबाट चाहिँ हामीले कलरहरू नेचुरल कलरहरू हामीले निकाल्न सक्छौँ अगर त्यो हामीले चाह्यौँ भने। र त्यसले रङ्गाएको चिजबिजहरू अब धागोहरू भयो भनौँ अर्ग्यानिक है, केमिकलले डाई नगरेको चिजबिजहरू र हातले बुनेको चिज चाहिँ अब अहिले बाहिर विदेशमा चाहिँ त्यसको धेरै धेरै माग बढेर गएको छ। र हाम्रो पनि यही पहल हो कि हामीले पनि यहाँ हातले बुनेर धेरै धेरै जति पनि चिजबिजहरू छ त्यो चिजबिजहरूलाई हामीले हाम्रो आफ्नै जग्गामा त हामी त्यो चिजलाई बिक्री गर्ने नै, किनभने तपाईँलाई याद भएकै कुरा हो कि लुगा लाउनुमा हाम्रो क्षेत्रको मानिसहरू जतिको अगाडि जति छ है, जतिको रुचाउँछ लुगा लाउने, त्यो देशको अन्य जग्गामा मैले चाहिँ देखिनँ मेट्रोपोलिटन सिटिजहरू छोडिकन, किन मेट्रोपोलिटनमा दुनियाँभरको जग्गाको मान्छेहरू आएको हुन्छ, त्यसले गर्दा हामीले त्यहाँ याद हुँदैन। तर सामान्य जुन चाहिँ जीवनमा तपाईँले अरू राज्यहरूमा हेर्नुहोस्, त्यहाँनिर हाम्रो जस्तो लुगा लाएर यस प्रचलन छैन अरू जग्गा, मलाई त्यस्तो लाग्छ है। र त्यसले गर्दाखेरि हामी आफै पनि त लुगा लाउँछौँ, र किन हामी आफ्नै लुगा हामी आफै हाम्रो स्टाइलमा हामीले रुचाउने लुगा त्यो किन नबनाउने हामी? र त्यो बनाउँदा हाम्रो मान्छेले पनि त्यो चिज किन्ने लाउने, अनि त्यो के हुन्छ नि एउटा अब किन्दाखेरि अहिले चाहिँ के छ भने प्रायः हामीले किनेपछि पैसा सबै बाहिर जाने गर्छ, हो कि होइन? बाहिरबाट लुगा आउँछ, त्यो पैसा हाम्रो बाहिर जान्छ, र हामीले आफै नै हामीले लाउने जस्तो एउटा रुचाउने लुगा हामीले त्यो तयार गरेर हामीले नै त्यो चिज लाउनु सुरु गऱ्यो भनेदेखि लिएर त्यो पैसा पनि हाम्रो जग्गामै बस्छ। भन्नुको मतलब चाहिँ हाम्रो जग्गा पनि अलिकति आर्थिक रूपले हामी धनी हुन्छौँ, अलिकति माथि बढ्छौँ भन्ने एउटा सोच मात्रै हो यो। र त्यो सोचलाई साकार गर्नुको लागि केवल हामीले सोचसम्म सीमित राखेर हुँदैन, त्यसलाई हामीले एउटा आचरण आफ्नो व्यवहारमा पनि त्यसलाई परिवर्तन गर्नु जरुरी हुन्छ। र त्यही अनुरूपै ट्रस्टले जसरी नै अब आज यहाँ त हामीले कार्पेट विभिङ जुन चाहिँ पनि धेरै धेरै माग छ बाहिरतिर, विशेष गरी मेट्रोपोलिटन सिटिजतिर है, हामीले यहाँनिर तयार गरेको एक दुईवटा चिज हिजो अस्ति यहाँ सरहरूले बनाउनु भएको थियो, हामीले फेसबुकमा हाल्दाखेरि धेरै धेरै मान्छेहरूले हामी पनि किन्छौँ, कति छ मेसेजहरू थुप्रो आयो हाम्रोमा। भन्नुको मतलब चाहिँ यो हो कि भोलिको दिन तपाईँले यो चिजमा राम्रो ध्यान दिएर सिक्नुभयो भनेदेखि लिएर यो चिजले तपाईँहरूलाई चाहिँ के गर्छ, भोलिको दिन एउटा आर्थिक अर्जन गर्ने एउटा मौका यो चिजले ट्रेनिङ प्रोग्रामले चाहिँ तपाईँलाई प्रदान गर्नेछ है। र यसमा खालि ट्रेनिङ प्रोग्राममा तपाईँलाई ट्रेनिङ मात्रै दिने पनि होइन, किनभने ट्रेनिङ भन्ने कुरा के हुन्छ भने समय दिनुपर्ने हुन्छ है। र समयमा के हुन्छ भने तपाईँको घरको कतिवटा काम कुरो छोडेर तपाईँलाई आउनुहुन्छ र त्यसको पनि तपाईँलाई सरकारले के गर्दैछ भनेदेखि लिएर त्यसको पनि तपाईँलाई भरपाई है, कम्पन्सेट गर्दैछ तपाईँहरूलाई। भन्नुको मतलब चाहिँ के हो भने यो ट्रेनिङको दौरान जुन चाहिँ 3 महिनाको जुन चाहिँ ट्रेनिङ प्रोग्राम छ, यसमा तपाईँलाई मासिक महिनामा 3000 रुपियाँ हामीले स्टाइपेन्ड दिने पनि एउटा प्रावधान हामीले मिलाएको छौँ, ताकि जुन चाहिँ तपाईँहरूले समय दिनुहुँदैछ, हुन त तपाईँहरूको लागि सिक्नु हुँदैछ, तर हामी चाहन्छौँ कि तपाईँहरूको समय चाहिँ सिक्दाखेरि पनि तपाईँहरूको त्यसै खेरो नजाओस्, सिक्दाखेरि पनि तपाईँलाई प्रोत्साहन दिनको लागि 3000 रुपियाँ महिनामा हामी दिने एउटा व्यवस्था मिलाएका छौँ एज अ स्टाइपेन्ड। र त्यो स्टाइपेन्ड पनि तपाईँले पाउनुहुन्छ। अनि त्यसले चाहिँ त्यो चाहिँ यस्तो होइन कि तपाईँलाई त्यो पैसाको लागि चाहिँ लोभ्याएर होइन, तर तपाईँलाई एउटा तपाईँले जुन चाहिँ समय दिनुहुँदैछ, किनभने मान्छेको त समय छ नि, हो कि छैन भन्नुहोस् त, त्यो समय दिएकोमा पनि सरकारले तपाईँलाई कम्पन्सेट गर्दैछ, पैसा दिँदैछ, ताकि तपाईँले कुनै पनि तपाईँको बितो यताउता छ भने त्यसलाई छोडेर एकदमै तपाईँले टाइम दिएर सिकोस् भनेर सरकारले चाहन्छ। र हामीले पनि त्यही छ ट्रस्टको पनि कि जति पनि यो हाम्रो एक्टिभिटिजहरू छ तपाईँहरूलाई अगाडि बढाउने हो, राम्रोसँगले ट्रेनिङ गर्नुहोस्, तपाईँहरूले टाइम दिनुहोस्, किनभने 3 महिना त तपाईँले स्टाइपेन्ड पनि पाउनुहुन्छ ल, अनि सँगसँगै हाम्रो ट्रेनिङ सपोर्टहरू पनि पाउँछ है। र यो ट्रस्टको जुन चाहिँ ट्रेनिङ प्रोग्राम छ यो हामीले अलिकति विगतको दिनमा धेरै ट्रेनिङहरू भयो होला, डिपार्टमेन्टहरूले कन्डक्ट गरेर होला, तर हामीले यसमा चाहिँ धेरै सर्वेहरू गरेर हामीलाई लाग्यो कि खालि ट्रेनिङ मात्रै चाहिँ पर्याप्त छैन, ट्रेनिङको बादमा पनि हाम्रो मान्छेहरूलाई सपोर्ट
अहिले घडी सरकारी नोकरी पाउने अवसर दिनोदिन घटेर गइरहेको छ। सहर बजारमा भन्दा ग्रामीण स्तरका महिलाहरूमा आर्थिक आय गर्ने माध्यम अझ धेरै कम्ती रहेको छ। यस्तोमा गाउँका दिदीबहिनीहरू आफै स्वावलम्बी एवं आत्मनिर्भर हुने समय आएको ट्रस्टका चेयरम्यान सुभाष सिंहले बताए। उनले आफ्नो सम्बोधनमा अहिले घडी विश्व बजारमा पनि परम्परागत एवं जैविक उत्पादनको माग बढेको बताए।
र हामीले आफै नै हामीले लाउने जस्तो एउटा रुचाउने लुगा हामीले त्यो तयार गरेर हामीले नै त्यो चिज लाउनु सुरु गऱ्यो त्यो पैसा पनि हाम्रो जग्गामै बस्छ।
यस्तोमा आफ्नै ठाउँका उत्पादनहरूलाई ध्यान दिन सके भविष्यमा यसैबाट राम्रो आर्थिक आय आर्जन गर्न सकिने उनको भनाइ थियो।
भन्नुको मतलब चाहिँ हाम्रो जग्गा पनि अलिकति आर्थिक रूपले हामी धनी हुन्छौँ, माथि बढ्छौँ भन्ने एउटा सोच मात्रै हो।
महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउने सोच राखेर काम गरिरहेको मनी ट्रस्टले यस
है। र यसमा खालि ट्रेनिङ प्रोग्राममा छोडेर तपाईँलाई आउनुहुन्छ र त्यसको पनि तपाईँलाई 3000 रुपियाँ हामीले स्टाइपेन्ड दिने प्रावधान हामीले मिलाएको छौँ, ताकि।
3 महिने प्रशिक्षणपछि पुनः पोस्ट ट्रेनिङ सपोर्ट दिएर उनीहरूका उत्पादनको बजार व्यवस्थापन समेत गर्ने भएको छ। हातेतानद्वारा तयार पारिएका लुगाफाटा एवं गलैँचा आदिको बजार धेरै राम्रो रहेकोले यसको उत्पादन राम्रै गर्न सके यो व्यवसाय ग्रामीण स्तरका महिलाहरूका निम्ति जीवनस्तर सुधार्ने राम्रो माध्यम हुन सक्छ।
आज यो
अर्कोतिर मुख्य अतिथि उगेन वाङचुकले सुरुवातभन्दा अन्त महत्त्वपूर्ण रहेको भन्दै यस प्रशिक्षणपछि जब महिलाहरू प्रशिक्षित भएर आफै आय आर्जन गर्न सक्षम हुनेछन् त्यो नै सुखद अन्त रहेको हुने उनको भनाइ थियो।
बहुतै खुसी हुनुहुन्छ र आफ्नो तर्फबाट पुरा ढाटोङको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद छ।
कार्यक्रममा ज्योति कार्की अनि आदि भोटियाले पनि आफ्नो मन्तव्य राखेका थिए।
दोस्रो कुरो उहाँले भन्नुहुँदैछ यो बहुत एउटा बहुतै राम्रो काम सुरु हुँदैछ र यो आज त सुरु हो, सुरुभन्दा यसको अन्त चाहिँ इम्पोर्टेन्ट छ। सुरु त गरिहालिन्छ जसरी भए पनि, र गरेर सकेपछि अन्तमा पुग्दा अन्त चाहिँ इम्पोर्टेन्ट छ। सकेपछि यसलाई तपाईँहरूले यहाँ दिमागमा मात्रै नलिएर यसलाई हातले पनि गर्ने, यहाँ सिकेकोलाई हातले पनि गरेर यसबाट केही फाइदा उठाउने कोसिस गर्नुपर्छ। त्यो कोसिस गर्नु, त्यो गर्नु सक्नुभयो भने चाहिँ सबभन्दा सुरु गर्नुभन्दा त्यो अन्त चाहिँ राम्रो हो भनेर उहाँले भन्नुहुँदैछ। ट्रेनीहरूले पनि राम्रोसँगले सिक्न सकोस् र सिकिसकेपछि त्यसलाई काममा लगाउन सकोस्, राम्रोसँगले काममा लगाउन सकोस् भनेर उहाँहरूले आफ्नो तर्फबाट सधैँ नै भगवान्लाई प्रार्थना गरिदिनुहुन्छ। 30वटा
40वटा
29वटा चाहिँ खोलिसक्नुभयो,
होइन, 16वटा, यो 16वटा हो।
जम्मा 40वटा यस्तो सेन्टर खोल्नुहुन्छ र त्यो सेन्टरमा ट्रेनिङ गर्नेहरूलाई त्यसरी नै पैसा, छात्रवृत्ति, स्कलरसिप दिनुहुन्छ। अनि त्यसरी नै बादमा पनि प्रोडक्सन सेन्टरहरू खोलेर त्यो प्रोडक्सन सेन्टरमा तपाईँहरूले सिकेको इलिमलाई प्रयोग गरेर त्यहाँनिर चिज बनाएर।
उहाँको परिवारै, उहाँको बाबा पनि यही ट्रस्टमा है उहाँ हुनुहुन्छ, अनि उहाँको श्रीमती नै हो बेटर हाफ होइन, अर्धाङ्गिनी रेशमा बुहारी, उहाँले पनि यसरी उहाँहरू मिलेर चाहिँ साँच्ची नै समाजलाई हामी भोट हालेर जिताएको नेताहरूले गर्नु नसक्ने काम चाहिँ आज भाइले, उहाँको परिवारले, उहाँहरूले चाहिँ यस्तो प्रकारले चाहिँ यो सोसाइटी हामीलाई यो चिज दिँदैछ। साँच्ची नै उहाँ अर्डी सरले भने जस्तो धन्यवादको पात्र चाहिँ उहाँ हुनुहुन्छ। र त्यसैले गर्दा नै हामी जति नै बिजी भएर कलकत्ता जाने प्रोग्राम हुँदा हुँदै पनि म खासमा हिजो त आउँदिनँ पनि भनेको थिएँ, तर पछि फेरि मैले स्वयं फोन गरेर होइन भाइ म आउँछु, किनभने उहाँले खासमा त हामीले सरकारबाट जुन चाहिँ पाउने सहुलियतहरू थुप्रो छ, तर हामी कहाँ चाहिँ पुग्नु अलिकति गाह्रो छ हो। किन भन्दा चाहिँ नदिएको चाहिँ होइन, सरकारले चाहिँ पुरा दिँदैछ, तर त्यसलाई सही जग्गामा चाहिँ सही मान्छेले नल्याउँदा बाटोमा नै आदि त हराएरै जान्छ। अन्त त्यसले गर्दा तर उहाँहरू जस्तो जुन चाहिँ एउटा मनी ट्रस्टले आज चाहिँ गाउँ गाउँमा लगेर गर्दैछ नि, र मलाई चाहिँ के लाग्छ भने म पनि एउटा सानो एजेन्सी हस्पिटलमा चलाउँछु र हाम्रो स्यालेरी पनि 5000 छ, तर बिहान आएर तपाईँको 8 घन्टा खटेपछि भनेपछि चाहिँ यो जग्गामा तपाईँहरू चाहिँ आएर चाहिँ तपाईँहरूले नै एउटा सिप हुन्छ नि, एउटा सिप लिनु हुँदैछ नि त। त्यो सिप चाहिँ यस्तो सिप हो जुन कुराले चाहिँ तपाईँले पछि गएर गरी खानु सक्छ। तर त्यो सिक्नु आउँदा पनि मान्छेले त पैसा तिरेर सिक्नु पर्थ्यो आजभन्दा धेरै वर्ष अगाडि, किनभने मेरै गाउँमा पनि हाम्रो दिदीहरूले तान बुन्ने गर्थे र त्यति बेला उनीहरूले पैसा दिएर सिक्थ्यो। तर आज त तपाईँहरूले यो सिक्थैमा मात्रै नपाएर चाहिँ तपाईँहरूलाई एउटा सानो एउटा नोमिनल अमाउन्ट भन्दा 3000 भन्ने त ठुलो कुरा हो, किनभने हाम्रै ठाउँमा पनि आज 8 घन्टा ड्युटी गरेर पनि साह्रो पर्छ यो पैसा कमाउनु। अहिले बजारतिर हाम्रो बहिनीहरू होइन खुसी भएर सेल्स गर्लहरू गरिरहेको म देख्छु, 2500मा काम गरिरहेको छ आफ्नो खाएर आएर, र सेल्स गर्लमा त आफूले पछि फ्युचर केही पनि देख्दिनँ। तर यहाँ आएर चाहिँ तपाईँहरूले घरकै तातो भात खाएर तपाईँहरूले एउटा सिप पनि लिनुहुन्छ, एउटा सिप आफ्नो हातमा आउँछ र त्यसको पछाडि तपाईँले यसले गरी खानु सक्नुहुन्छ। सँगसँगै एउटा तपाईँहरूलाई नोमिनल, म त नोमिनल भन्दिनँ, यसलाई त राम्रो एउटा अमाउन्ट 3000 भन्ने सानो कुरा होइन, त्यो पैसा पनि तपाईँहरूले एउटा तलब जस्तो पाउनु हुँदैछ। र अर्को कुरा चाहिँ के छ भने चाहिँ हामी चाहिँ बेसी
यो प्रशिक्षण केन्द्रमा नेपालबाट आएका अनुभवी प्रशिक्षक सुभाष तामाङ अनि डोमा तामाङले प्रशिक्षण दिलाउनेछन्।
यसरी हाल्ने, यहाँ यसरी हालेर यसरी निकाल्नु, यहाँबाट यसरी हालेर यो तल यसरी हालेर यो यतै गर्ने, यो यसरी हालेर यसरी निकाल्नु, यो
होइन हौ, यही कलरको धागो हाल्यो होइन यहाँनिर, अन्त त्यसलाई काट्यो, त्यहाँदेखि यतापट्टि अर्कै।
आज है यसरी हाम्रो यो हामी जुन चाहिँ हाम्रो यो क्षेत्रमा चाहिँ आज यो क्राफ्ट कार्पेट वेभिङको यो जुन चाहिँ प्रोग्राम आयो, जुन चाहिँ मनी ट्रस्टको पहलमा यो प्रोग्राम सुरु भएको छ र यो आउनुको कारणले त हामी गाउँमा पुरा राम्रो अब खुसी लाग्यो। आजभन्दा अगाडि चाहिँ यस्तो प्रोग्राम चाहिँ कहिले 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 पनि आएकै थिएन हाम्रो गाउँमा। यो आउनुको कारणले चाहिँ हामी जति पनि घरमा बस्नु अब आमाहरू छौँ, कतिजना स्कुल छोडेको नानीहरू छ है, अन्त त्यसै बसिरहेको हुन्थ्यो, सधैँ टिभी हेरेर सिरियल हेरेर त्यसै गफ गरेर बित्थ्यो है। तर आज यो जुन चाहिँ प्रोग्राम मनी ट्रस्टले है हाम्रो गाउँको ठुलो अब सरहरूले जो सजग सरहरूले ल्याउनु भएको छ, यो प्रोग्राम अब आयो, राम्रो भयो, हामीले सिक्ने मौका पायौँ र यो सिकेको बादमा पनि अझै यसको हामीलाई अब के भन्छ यसलाई, होइन, यो यसको बादमा पनि हामीलाई अब कामहरू पाउने रहेछ है, हाम्रो आर्थिक स्थितिमा सुधार आउने रहेछ। त्यसको लागि सुनेर चाहिँ एकदमै खुसी लाग्यो। र विशेष गरेर मनी ट्रस्टलाई चाहिँ हामी समस्त हामी ट्रेनर्सहरूको बाट चाहिँ धेरै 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 धन्यवाद दिन्छौँ। आज त हाम्रो फर्स्ट डे भयो, हामीलाई त्यसो केही पनि कुराहरूको याद थिएन। र जुन दिन चाहिँ अब हामी प्रोग्राम सक्छ, हाम्रो 3 महिनाको ट्रेनिङ सक्छ, त्यो दिन चाहिँ अब हामीले पनि उहाँहरूलाई चाहिँ खदा लाउनु पाऊँ भनेर मलाई चाहिँ अब आज त्यस्तो खालको फिल भइरहेको रहेछ है। आज चाहिँ अब हामीले केही पनि गर्न पाएनौँ, कतिजनालाई थाहा पनि भएन यो कुराहरू है। र बादमा चाहिँ हामीलाई त्यो मौका चाहिँ आओस् भन्ने मलाई चाहिँ इच्छा छ। र अब अरू कसैको केही भन्नु छ भने चाहिँ भनिहाल्नुहोस् है, मैले त भनिदिइहालेँ मेरो मनको कुरा।
तपाईँको नाम के होला दी?
मेरो नाम परिरत्न सुब्बा हो।
यहाँ कार्पेट वेभिङ सेन्टरभित्र हामी अहिले प्रवेश गरिसकेका छौँ र यहाँ तपाईँले देख्नुहुँदैछ है, यहाँनिर यहाँका नारीहरूले यो कार्पेट वेभिङ गरिरहेका छ र यस कार्पेट वेभिङद्वारा गरेको जुन चाहिँ यसको यो जुन चाहिँ कार्पेट छ, यसलाई मनी ट्रस्टले यसको व्यवस्थापन पनि गरिने भएको छ र यसबाट यस जुन चाहिँ यस सेन्टरबाट क्षेत्रको धेरै जस्तो महिलाहरूले स्वनिर्भर बन्न सक्ने देखिन्छ। कार्यक्रममा हामीसँग हुनुहुन्छ सुभाष तामाङ, जो यस वेभिङ सेन्टरका मास्टर ट्रेनर हुनुहुन्छ है। आउनुहोस्, हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो जुन चाहिँ ट्रेनिङ सेन्टर जुन चाहिँ यहाँनिर महिलाहरूले ट्रेनिङ लिइरहेको छ है, कस्तो गइरहेको छ ट्रेनिङ अहिले चाहिँ?
ट्रेनिङ अहिलेको सुरुवात आजको दिन भएको छ। बिस्तारै अब राम्रो हुँदै जान्छ भन्ने चाहिँ मलाई विश्वास छ। यस यो हामी जस्तै नारी अब बेरोजगार युवाहरूले, बेरोजगार महिलाहरूले गर्ने काम हो यो। जान्ने यो गाह्रो कुनै पनि गाह्रो काम पनि छैन र बेरोजगार मान्छेलाई रोजगारीको एउटा अवसर दिनुभएको छ मनी ट्रस्टले। मनी ट्रस्टले नै हामीलाई यहाँ बोलाउनु भएको र यो ट्रेनिङको लागि बोलाउनु भएको। ट्रेनिङ हामी चाहिँ ट्रेनिङ मास्टरको रूपमा हामी काम गरिरहेको छौँ। जस मलाई के लाग्छ भने यो मनी ट्रस्टलाई चाहिँ म पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ विभिन्न यो पहाडी इलाकाहरूमा बेरोजगार दिदीबहिनीहरूलाई रोजगारी दिनुभएकोमा उहाँहरूलाई चाहिँ धेरै धन्यवाद।
हजुर, यो जुन चाहिँ कार्पेट, एउटा कार्पेट बनिनु कति समय लाग्छ?
यो साइज अनुसारको हुन्छ। यसको चाहिँ यो 5 बाई 8को साइजमा चाहिँ तपाईँको 8 देखि 10 दिन लाग्छ, 8 दिन 10 दिन लाग्छ। यो कामले मान्छेले गर्ने हो भने चाहिँ, अब ट्रेनिङ लिने मान्छेले राखेर गर्ने हो भने चाहिँ अलिक टाइम लाग्छ।
हजुर, यो एउटा जुन चाहिँ एउटा मिसिन छ नि है, यसमा कतिजना एउटा नारीले मात्रै गर्नु सकिन्छ कि या थुप्रै नारीहरू बसेर ट्रेनिङ?
यो साइज अनुसारले एउटाले मात्रै गर्न सक्ने साइज पनि लगाउन मिल्छ यसमा।
हजुर हजुर हजुर
अब धेरैजना यो अब हामीले 3जनाले गर्न मिल्छ यो यसमा चाहिँ 3जना, अब यसमा 4जना, 4जना, एकपट्टि 4जना, एकपट्टि 4जना, 8जना यता हुन्छ।
हजुर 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 साइज अनुसारको है।
यो साइज अनुसारको। हजुर,
र कति 3 महिनामा सक्षम हुनसक्छ यो?
सकिन्छ, सकिन्छ,
त्यसको लागि चाहिँ अब डेडिकेसन हुनुपर्छ है।
हजुर सकिन्छ। उहाँहरूकोले मिहिनेत गरे अनुसारले सक्नुहुन्छ।
बस यति मात्र सकिहाल्यो।
हुन्छ दाजु, जुन आज यो प्रशिक्षण केन्द्र तपाईँहरूले खोल्नु भएको छ है, यो खोल्नुको औचित्य अनि कतिवटा सङ्ख्यामा खोलिसक्नु भएको छ, यो बारे विशेष जानकारी गराइदिनुहोस् न।
विशेष गरिकन यो जुन चाहिँ आज पेदोङमा हामीले कार्पेट ट्रेनिङ सेन्टर जुन चाहिँ मनी ट्रस्टको पहल जुन चाहिँ employment opportunity for livelihood sustainability छ, त्यो पहल अन्तर्गत आज हामीले यहाँनिर उद्घाटन गऱ्यौँ। र विशेष यो जुन चाहिँ ट्रस्टको जुन चाहिँ यो मुहिम छ, यो मुहिम West Bengal Khadi and Village Industry बोर्डको जुन चाहिँ प्रोजेक्ट रुरल क्राफ्ट हब अन्तर्गत हामीले यो कालिम्पोङ अनि दार्जिलिङ जिल्लाको लगभग 40वटा क्षेत्रमा हामीले यो ग्रामीण क्षेत्रमा भनौँ त्यहाँ हाम्रो ट्रेनिङ गर्ने एउटा प्रावधान छ। र यसमा आज हामीले पेदोङमा चाहिँ 16वां जुन चाहिँ यो केन्द्र प्रशिक्षण केन्द्रको हामीले उद्घाटन गऱ्यौँ। र विशेष गरिकन यो जुन चाहिँ पहल छ यसमा गाउँ बस्तीमा विशेष गरिकन जो जति पनि दिदीबहिनीहरू छन् जसकोमा अब एउटा आर्थिक अर्जन गर्ने कुनै साधन छैन, उहाँहरूलाई चाहिँ एउटा मौका यो दिने एउटा हाम्रो यो पहल अन्तर्गत जुन चाहिँ एउटा यो प्रोभिजन रहेको हुनाको कारणले गर्दाखेरि चाहिँ आज यहाँ उद्घाटन गरिएको। र यहाँ चाहिँ आज चाहिँ विशेष गरिकन प्रथमपल्ट हामीले यो अघिको दिनहरूमा चाहिँ हामीले विशेष गरी नर्मल ह्यान्डलुममा हामीले ट्रेनिङहरू दिइरहेको थियौँ। तर आजदेखि चाहिँ हामीले यहाँनिर कार्पेट विभिङ, किनभने यहाँ बनिएको कार्पेटको धेरै धेरै बजारमा एउटा माग पनि छ है, र हामीले चाहिँ राम्रो एउटा गुणस्तरीय कार्पेट हामीले यहाँ अब यो प्रशिक्षण दिएर अनि सँगसँगै जुन चाहिँ यो ट्रस्टको पहल चाहिँ के छ भनेदेखि लिएर यो ट्रेनिङसम्म मात्रै सीमित नगरेर यसलाई पोस्ट ट्रेनिङ सपोर्ट फेज पनि हामीले यसमा प्रावधान राखेको छौँ। र त्यसमा चाहिँ के हुन्छ भनेदेखि लिएर हामीले प्रोडक्सन सेन्टर पनि जहाँनिर हामीले ट्रेनिङ गराउँछौँ त्यहाँनिर प्रोडक्सन सेन्टर पनि बनाउने अनि सँगसँगै त्यहाँनिर लाग्ने इन्फ्रास्ट्रक्चर, र मेटेरियल्सहरू भयो अनि इभन रिभल्भिङ फन्ड, ताकि जति पनि दिदीबहिनीहरू यहाँ काम कुरामा संलग्न छन् है। अब विगतका दिनहरूमा चाहिँ के थियो भनेदेखि लिएर चाहिँ ट्रेनिङ गरिसकेपछि उहाँहरूलाई सर्टिफिकेट र स्टाइपेन्ड दिएर डिपार्टमेन्टले छोड्ने एउटा व्यवस्था थियो र उहाँहरूले आफ्नो आफ्नो कतिले अब जसले एउटा पहल गर्नेले अलिअलि आफैले पैसा रुपियाँ हालेर सङ्घर्ष गर्दै अब आफै मार्केटिङ गर्दै एउटा सङ्घर्षपूर्ण एउटा रूपले यो ह्यान्डलुम ह्यान्डिक्राफ्टलाई अगाडि बढाइरहेको थियो। र यसमा चाहिँ ट्रस्टले के गरेको छ भनेदेखि लिएर पोस्ट ट्रेनिङ सपोर्टको व्यवस्था पनि हामीले गरेको छौँ, ताकि जुन चाहिँ ट्रेनिङ बादमा पनि उहाँहरूले लगातार काम गर्दै जानेछ अनि महिना मरेपछि उहाँहरूले त्यो एक महिनामा जे जति उहाँहरूले काम गर्नुभयो त्यो अनुरूप उहाँले आफ्नो पैसा उहाँले पाउने एउटा व्यवस्था हामीले राखेको छौँ। अनि सँगसँगै उहाँहरूले उत्पादन गरेको जुन चाहिँ चिजबिजहरू छ, जस्तो यहाँ कार्पेट छ है, त्यो चिज चाहिँ फेरि मनी ट्रस्टले जुन चाहिँ एउटा मार्केटिङको लागि अलग्गै एउटा विङ सुरु गरेको छ, त्यो पहल चाहिँ कालिम्पोङ क्राफ्ट्स है। त्यसको लागि हामीले अलरेडी ट्रेडमार्क रजिस्ट्री ब्युरोमा पञ्जीकृतको लागि पनि हामीले एप्लाई गरिसकेको छौँ। र त्यसले चाहिँ कालिम्पोङ क्राफ्ट्सले चाहिँ के गर्छ भने हालैमा मात्रै यो 14 मार्चमा जुन चाहिँ माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिमाना अनि सिपाहीधुरामा जुन चाहिँ 6वटा क्राफ्ट सेन्टर उहाँले इनागुरेट गर्नुभएको छ, त्यहाँनिर त हामी यो जति पनि उत्पादन भएको सामानलाई त्यहाँ बिक्रीमा राख्ने नै छौँ। अनि लगायत बाहिरतिर पनि अहिले किनभनेदेखि लिएर West Bengal Khadi and Village Industry बोर्डले जति पनि मार्केटिङ चेनहरू छ, जस्तो ठुल्ठुलो यो स्पेन्सरहरू भयो, बिग बजारहरूसँग एउटा उहाँहरूले एउटा टाइअप गर्ने एउटा प्रक्रिया चलिरहेको छ। र मलाई आशा छ कि यो जति पनि हाम्रो यहाँ पहाडी क्षेत्रमा गाउँ बस्तीमा जुन चाहिँ उत्पादन गरेको चिजबिजहरू छ त्यो चाहिँ मार्केट चेनमा पनि त्यो उपलब्ध हुन्छ, ताकि यहाँबाट जति पनि बनिएको चिजबिजहरू छ त्यो चिजबिजहरूलाई चाहिँ मार्केटिङ जबसम्म माने उपभोक्ताहरूको समक्षसम्म पुग्दैन तबसम्म हाम्रो मिसन यो पुरा हुँदैन। र त्यहाँबाट जुन चाहिँ एउटा राम्रो जग्गामा हामीले अगर बिक्री गर्नु सक्यौँ भनेदेखि र त्यहाँबाट जुन चाहिँ आर्थिक अर्जन हुन्छ र त्यो चाहिँ फेरि हामीले यहाँ बेनिफिसियरिजसम्म पुर्याउने एउटा हाम्रो कम्प्लिट एउटा चेनै एउटा हामीले मुहिम एउटा सुरु गरेको छौँ है। र विशेष ट्रस्ट एउटा च्यारिटेबल अर्गनाइजेसन्स हुनुको कारणले गर्दाखेरि यहाँनिर कुनै पनि किसिमको हामीले एउटा आर्थिक अर्जन गर्ने भन्ने त्यस्तो केही पनि छैन। ट्रस्टको मुहिम चाहिँ के हो भने एउटा गुणस्तरीय प्रशिक्षण उहाँलाई दिने, त्यहाँबाट गुणस्तरीय अब जुन चाहिँ प्रडक्टहरू छ है, एउटा राम्रो क्वालिटी प्रडक्ट है, त्यो चिज हामीले उत्पादन गर्ने अनि त्यो फेरि ठिक ठाउँमा, किनभने तपाईँलाई यादै छ कि एउटा रुमाल फुटपाथमा तपाईँले 10 रुपियाँमा पनि तपाईँले पाउनुहुन्छ, जग्गामा हामीले बिक्री गरेर ठाउँमा बिक्री गऱ्यौँ भने त्यही रुमालको 100 रुपियाँ पनि दाम हुन्छ। र हाम्रो सोच पनि त्यही नै छ कि हामीले गुणस्तरीय चिज बनाऊँ र त्यसलाई राम्रो जग्गामा बिक्री गरेर जुन त्यहाँबाट राम्रो पैसा जुन चाहिँ पाएको छ त्यो चाहिँ हाम्रो जो दाजुभाइ दिदीबहिनीहरू जो अहिले सङ्घर्षरत छन्, आर्थिक रूपले धेरै पछिटिएको छ गाउँ बस्तीतिर, उहाँहरू समक्ष चाहिँ त्यो पैसा पुर्याउने र अनि उहाँहरूको एउटा आर्थिक जुन चाहिँ एउटा स्थिति छ त्यसलाई चाहिँ एउटा हामीले माने उत्थान गर्ने है, त्यसलाई माने माथि ल्याउने जुन चाहिँ एउटा ट्रस्टको मुहिम हो। र आशा छ यहाँनिर जुन चाहिँ आज कार्पेट विभिङ सेन्टरको एउटा उद्घाटन भएको छ, यसले धेरै नै यो क्षेत्रवासीलाई त्यसले एउटा टेवा पुर्याउनेछ है भन्दै आज जति पनि विशेष गरिकन जुन चाहिँ यो कार्यक्रममा उपस्थित हुनुभयो जो यहाँ पेदोङ गुम्बाका खेम्पोला, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। लगायत मेरो श्रद्धेय दिदी अनि समाज सेविका ज्योति कार्की दिदी, उहाँ स्वयं आज बाहिर जाने हुँदा हुँदा पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर उहाँ पनि आज आएर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष आरडी भुटियाज्यू जो यहाँ कालिम्पोङ माने पेदोङको जो एउटा वरिष्ठ नागरिक पनि हुनुहुन्छ अनि समाजसेवक पनि हुनुहुन्छ, उहाँलाई पनि जुन एउटा यहाँ ट्रस्टलाई एउटा धेरै धेरै सघाउ पुर्याउनु भयो यो सेन्टरलाई माने इस्टाब्लिस गर्नुको लागि, उहाँलाई धन्यवाद। साथै विशेष प्रेस मिडियाका दाजुभाइहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकारको प्रस्तुति र आगामी दिनहरूमा पनि यस्तै थुप्रै सरोकारको विषयहरू लिएर तपाईँको टिभी स्क्रिन अघि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।